तिनवटा बच्चा दिइसकेको छ अहिलेसम्म, तिनवटा।
माया बसे सम्झना छिनछिनको सम्झना।
So hello, welcome back to my channel. This me Ashok guys, new new vlog start भइसकेको छ। न्यू न्यू भ्लग के छ नि थाहा हेर्ने खोज कस्तो तैस मैस बनायो, यहाँ बस्न नि बस्दैन। अनि अब झन् अब बच्चा दिँदैछ, अनि झन् गाह्रो गरेर आयो यसरी बनाउनु। अब बच्चा दिन थोरै दिन छ जस्तो छ, लास्टै चकचक चाहिँ खाना नि खाएन मजाले, त्यो प्रेसरले गर्दा हुन्छ नि, दुख्छ नि त तिनीहरूलाई त के के भएर होला होइन। बाहिर बस्नै खोज्दैन, रातभरि सुत्नै दिनु ड्याङ डुङ गर्छ, कहिले खोरमा हालिदियो भने खोरै उ गर्छ है, त्यस्तो बनाएर राखेको छ खोर। पुरा डिस्टर्ब गर्छ है, त्यो बच्चा दिन भएर हो, त्यो चाहिँ त्यही भएर नै हो, नत्र चाहिँ गर्थेन है यस्तो। यो यस्तो खुट्टाहरू दुख्छ नि होइन, कुरै छैन कि। अनि यताको जोइन्टहरू देखेछ होइन, अनि यहाँको जोइन्ट देखेको खुट्टा चाहिँ कस्तो दुख्छ, गाह्रो छ। अलिक यस्तो जोइन्टहरू दुख्छ नि होइन, धेरै भइसक्यो दुख्छ। यहाँ चाहिँ यिनीहरूको साथी चाहिँ चल्ली ग्याङहरू आउँदा, चराहरू आउँदो रहेछ। मम्मीले दानसान हाल्दैछ जस्तो छ। यिनीहरूलाई एकचोटि हेर्नै पर्छ है फेरि। हिजो साँझ त्यसो राखेको, अब आज पनि त्यही गर्नुपर्ने हुन्छ होइन, बेलुका त्यसो राख्नुपर्ने हुन्छ यिनीहरूलाई। हल्का भयो भने यिनीहरूलाई सजिलो हुन्छ नि त होइन, गर्मीबाट बच्छ होइन, गरम ए जाडोबाट बच्छ है। जस हिजो झन् पानी परेन, सबले दाना खाइसकेछन्, झन् दुइटा सेभ भयो। अब 2 दिन भयो, 2-3 दिन भइसक्यो नि त, अब 100% बच्छ नै भन्ने भयो नि त। चाहिँ अब चाहिँ शिवनानी यहाँ बसिरहेछ, यसलाई चाहिँ हामीले कहीँ उपाय भएन, बाहिर बस्दै बसेन, अनि स्टोर रुममा बसोस्, बच्चा दियो भने चाहिँ त्यहाँ राख्ने भनेको। यहाँबाट शीतलले हुन्छ नि त, बसिरहेको थिएँ। अब यसलाई ऊ चाहियो भने त एउटा रुम जहाँ यसले बच्चा दिनु पाओस् होइन, हल्का सेफ फिल गरोस् भनेर त्यहाँ त्यो ठाउँ चाहिएको। अनि त्यो ठाउँ चाहिँ त्यसको लागि त्यही भयो, स्टोर रुम नै भयो होइन। अनि स्टोर रुममा कपडा सपडा राख्यो, अनि त्यहाँ राखेको। अब हेरौँ अब यो कहिलेसम्म बच्चा दिन्छ। तर यसले चाहिँ बच्चा दिन आफै जानिसकेको छ कि, फर्स्ट टाइम बच्चा दिँदा नि आफै ऊ सब गरेको थियो कि यसले, हामीले त्यस्तो केही गर्नै नपर्ने टाइपको थियो होइन। अब त्यही हो, अब चाहिँ म जान्छु, के गर्नु, कपाल काट्ने टक्क लाएर। आज बुद्ध जयन्ती, सबैलाई ह्याप्पी बुद्ध जयन्ती भयो भने म स्वयम्भू कोरा जान्छु त केसमा खा बाइकमा, किनभने ढिला हुन्छ नि त फर्किँदा। त्यो म हिँड्दै जान्थेँ होला होइन, कोरा मजा आउँथ्यो होइन कोरा उ गर्नु। कोरा राउन्ड हान्नुपर्छ कि होइन, अब वर्षमा एकचोटि त हुन्छ नि होइन बुद्ध जयन्ती, तर एक दुई राउन्ड। सो गाइस टक्क लाएर अब चाहिँ म जाँदैछु है। शिवनाथ त्यति भित्रै बसिरहेको, त्यही भएर त्यही ठिक लागेको जस्तो छ होइन बच्चा दिनलाई। रातभरि टाउको दुखाइ गरिदिन्थ्यो कि होइन, कहाँ जानु पर्थ्यो के गर्नु पर्थ्यो होइन। अनि अहिले क्लियर बस्यो, बाइक कोल्ड स्टार्ट भइसकेको छ। अब म जान्छु तल तल काट्छु है, टक्क लाएर। सो त्यो गाई चाहिँ अब जाउँ तल टक्क लाएर दाइकोमा भेटाउँछ। गाई चाहिँ म टक्क लाएर दाइको पसलमा आइसकेँ। त्यहाँ एउटा मान्छे चाहिँ हुनुहुँदो रहेछ कपाल काट्दै होइन, भाइ जस्तो छ होइन, एउटा एक्लै भएर ठिक हो होइन। अनि टक्क कपाल काटेर जाने हुन्छ नि त होइन। सो आज चाहिँ म कपाल काटेर पनि देखाउँछु, किनभने आज म बच कट हान्छु नि त, त्यसैले धेरै भयो यो काटेँ, एक हप्ता पनि भएन, फेरि त्यस्तो भइसक्यो। अनि त्यही भएर चाहिँ एक दुई हप्ता भयो होला नि यो कपाल काटेको, फेरि त्यही हिसाबमा आइसक्यो नि त लामो। त्यसैले आज चाहिँ पुरै बचै कट बनाएर जान्छु नि, बच कट होइन। अनि मजाले एकमा जति भयो भने ठिक छ नि त होइन कपाल। सो त्यही हो, चाहिँ एकछिन अहिले दाइको पसलमा कपाल काटेर। गाइस चाहिँ म चाहिँ कपाल काटेर आइसकेँ। यस्तो हावा पनि चल्दा क्या शीतल फिल भइरहेको टक्लुमा चाहिँ। आहा, तातो। Looks look fresh fresh. मैले फर्स्ट टाइम यस्तो कपाल काटेँ लिटरली, तर दामी देखिरह, मजा आइरह, कस्तो फोहोर रहेछ, दामी। सो गाइस चाहिँ टक्क लाएर म घर आइसकेको छु। आहा, तालु लिएर मैले फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम यस्तो कपाल काटेको बज कट होइन, तर रमाइलो लागेर आफ्नो मनले काट्यो भने पो रमाइलो लाग्छ जे चिज पनि के होइन। आफ्नो मनले गऱ्यो भयो भने चाहिँ, अरूको कलमा गऱ्यो भने चाहिँ केही चिज रमाइलो लाग्दैन है, इन्ट्रेस्ट नै लाग्दैन कि। होइन, शिव नानीलाई हेर्नुपर्छ, के थाहा बच्चा दिइसक्यो कि दिन्छ कि होइन, त्यहीँभित्र बसिरहेको कि छैन त्यो नि हेर्नुपर्छ होइन, याद गरिरहनुपर्छ शिवलाई चाहिँ है। खतरा रियाक्सन आउँछ नि तर म भिडियो खिच्दैन बाई बाई। अब टक्क सलुनमा आएर फ्रेस भएर गर्छु त। सो गाइस चाहिँ टक्क लगाएर अब म चाहिँ खाजा खाँदैछु। यो चाहिँ बोइल अन्डा, म बोइल एक्लै गरेर हिजो बोइल एक्लै गरेर खाएँ, तर आज खै किन हल्का यो फ्राई गरेर खानु मन लाग्यो होइन। अब टक्क यति खाने अनि खाने बित्तिकै गइहाल्नु पर्ने हुन्छ, ढिला हुन्छ होइन। अनि भयो भने बेलुकातिर चाहिँ जान्छु। अघि म हजुरलाई दिउँसो पनि देखाउँछु भनेको थिएँ नि त होइन, स्वयम्भू गएर, तर के गर्नु ढिला भयो हल्का होइन, अनि त्यसै आइहाल्यो घर चाहिँ। अब भयो भने बेलुकातिर जानुपर्ने हुन्छ होइन। सो गाइस चाहिँ मैले चाहिँ खाजा खाएर अब चाहिँ आज चाहिँ टक्क लाएर होइन, आज पुरै उसमा छु होइन, पुरै हाफ प्यान्ट र हाफ टी सर्टमै होइन। ब्यागमा चाहिँ आज खाली छ किनभने रेनकोट हिजो हल्का बिग्रेको थियो, मैले मम्मीलाई बनाउनु दिएको छु। अब त्यही त होइन, पानी नपऱ्यो भने चाहिँ, पानी पऱ्यो भने मान्छे एक्लै भिज्छ होइन, ब्याग त वाटरप्रुफ रहेछ होइन, त्यस्तो भिज्दैन होइन। सो त्यही हो गाइस, अब चाहिँ जानुपर्ने हुन्छ। सो त्यही हो, अब बेलुकातिर भेटौँला है त, Bye bye.
A few hours later.
हामी चाहिँ टक्क राति आज बुद्ध जयन्तीमा टक्क कोर्रा हान्न आएकै गाई।
यत्रो एक्सर्साइज गरेर बन्यो भने त।
म ट्रेनिङ सिक्दैदेखि म ट्रेनिङ बेसमै छु।
तर म चाहिँ छैन है, म चाहिँ कपडा चाहिँ यो ब्यागमा राखिसकेँ है।
म आज सिधै घर जान्छु भनेर सोचेको थिएँ, केटाहरूले यता आउने भनेर क्या।
त्यहाँ अगाडि छ अरू चाहिँ, हामी चाहिँ पछाडि पछाडि। पछाडि। फाइनल म घर आइसकेँ, हल्का ढिला भयो आज त्यहाँ गएर धेरै भिडियो पनि खिचेन। के भयो थाहा, घर आउँदा छिटो चाहिँ किन पऱ्यो थाहा, शिवु नानीले बच्चा दियो भन्दै हुन्थ्यो, छिट्टो आइसक्यो। के शिवु नानीले बच्चा दियो?
यस, तिनटा, त्यो पहिला अस्ति।
तिनटा एक्लै देखा?
पहिला अस्ति तिनटा के?
हो, कस्तो?
शिवु नानीको बच्चा
खै लाइट बाल न।
तिनटा बच्चा। फेरि लाइट बाल्छु।
सो गाइस हेर्न सक्नुहुन्छ बच्चाहरू।
शिवु नानीको बच्चा तिनटा।
छैन, अहिले खान्छु।
पहिला पनि तिनटा थियो, अहिले पनि तिनटा। एउटा बच्चा चाहिँ फुल सेम जस्तो देखिन्छ।
आज बाउ, आज बुद्ध जन्मेको दिन हो नि, ठ्याक्क बुद्ध जन्मेको दिन जन्मेछन् है गाइस सब बच्चाहरू खुसी खुसी त के भन्नु, झ्याउ हुन्छ होइन सु गर्न। अब चाहिँ खोरमा राख्ने
कस्तो नाखुन मार्छ एकचोटि मेरो मुखमा मार्न थियो अर्को वाला बच्चाहरूले।
हो, पहिलाकोले नि।
यिनले नि मार्छन्।
अब यो बच्चाहरूलाई चाहिँ छिटै उ गर्नुपर्ने हुन्छ है। तिनवटा बच्चा दिइसकेको छ अहिलेसम्म, तिनवटा एक्लै, धेरै भइसक्यो तिनवटा एक्लै दिएको। फेरि टाइम चाहिँ खतरा टाइम लाग्छ नि बच्चा जन्मिन। यो यस्तो म यस्तो देखाउनु त नहुनु पर्ने होइन।
हस्कीको बच्चा जन्मिनु धेरै ढिलो।
सो सबैहरूलाई तपाईँहरूलाई नि ह्याप्पी बुद्ध जयन्ती। कोरा घुम्यो है, हल्का कस्तो गाह्रो गाह्रो भइरहेको आज चाहिँ।
कति महिना कि वर्ष भयो।
शिवले बच्चा दिएछ, कस्तो छ बच्चाहरू? कालो कालो छ नि?
एउटाको त यस्तो सानो हात छ, एउटा हड्डी हो।
एउटा चाहिँ पातलो रहेछ, दुइटा त मोटो मोटो जन्मेको रहेछ नि, होइन?
त्यो सबभन्दा सानो हो त।
अँ, सबभन्दा सानो रेजन जस्तै। तिमी पनि सानो छ।
अनि अहिले त्यो हो त सबभन्दा सानो।
यिनीहरू सबभन्दा सानो होइन। टक्क लाएर हेर्नु सक्छु त्यहाँ काले, त्यो चाहिँ भाले।
फाइनल म अलि ठुलो भइकन हिँड्नु हो नि त। पिटुको यहाँ सबभन्दा सानो छ। शिवु नानी पनि मभन्दा ठुलो। पछमा नानी भन्नेमा मजा आउँछ, त्यो भन्छु।
मलाई के बाबुले आउनु बित्तिकै भिडियोमा देख्नु होला, मामा सरप्राइज होइन, खुसीको खबर छ, शिवु नानीले बच्चा दियो अरे। तिमीलाई रमाइलो लाग्छ शिवुको बच्चा हेर्न?
यस।
त्यही भएर यहाँ बसिरहेको थिएँ। हिजो धेरै चकचक गरिरहेको थियो, हिजो धेरै चकचक गरिरहेको थियो शिवुले, अनि बच्चा दिन्छ दिन्छ लाग्थ्यो, त्यही हाल्यो भने त रिजन।
भइजन राइट गर्नु छु, थाहा पनि भन्नु।
यस्तो देखाउने हो अनि गोरो देख्छ। हेर्दा हेर।
मेरो आँखामा परिरहेको।
भिडियोमा के भन नि दुई शब्द।
लाइक सब्सक्राइब गर्नुला।
ल भ्लग एन्ड गरौँ है त।
सो त्यही हो गाइज चाहिँ आज ब्लग चाहिँ यहाँसम्म हुन्छ। आज ब्लग यहाँसम्म हेर्दा धेरै धन्यवाद। नेक्स्ट ब्लगमा त्यसको लागि बाई बाई गर न।
कमेन्ट।
बाई बाई भन न, बाई बाई। बाई बाई भन न।
सबै गरौँ न, बाई बाई।